हेलो नमस्ते साथीहरू, तपाईँ अहिले ज्ञानकुञ्ज नेपाल युट्युब च्यानल हेर्दै हुनुहुन्छ। आज मैले तपाईहरुलाई एकदमै महत्त्वपूर्ण भिडियो सामग्री लिएर उपस्थित भएको छु। आज मैले तपाईहरुलाई शिक्षक सेवा आयोगले सञ्चालन गरेको यो आर्थिक वर्षको शैक्षिक अथवा शिक्षण अध्यापन अनुमति पत्रमा चाहिँ उत्तीर्ण भइसक्नु भएको र उक्त उत्तीर्ण भइसके पश्चात आफूले शिक्षण अध्यापन अनुमति पत्रको प्रमाणपत्र कसरी प्राप्त गर्ने भन्ने विषयमा एउटा शिक्षा विकास तथा समन्वय इकाइलाई लेख्ने पत्रको नमुना लिएर उपस्थित भएको छु र ढिलो नगरिकन विषयवस्तुतिर अगाडि बढौँ। साथीहरू, यसरी लेख्नुहोला, श्री प्रमुखज्यू, शिक्षा विकास तथा समन्वय इकाइ। मैले अब एउटा नमुनाको लागि मोरङ कोशी प्रदेश नेपाल लेखेँ। जस्तै तपाईँ अब मधेस प्रदेशमा हुनुहुन्छ होला कोही साथीहरू, कोही गण्डकी प्रदेशमा, कोही बागमती प्रदेशमा, कर्णाली प्रदेशमा, सुदूरपश्चिम लुम्बिनी प्रदेशतिर हुनुहुन्छ भने त्यो तरिकाले आफ्नो जिल्ला र प्रदेश खुलाउनु पर्ने हुन्छ। त्यस पछाडि विषय आउँछ। विषय भनेको चाहिँ तपाईँले के गर्न खोज्नु भएको त, के लिन चाहनु भएको हो त भन्दा निमावि तहको अध्यापन अनुमति पत्र उपलब्ध गराइदिने सम्बन्धमा भन्नुहोस्। महोदय, म विनम्रतापूर्वक अनुरोध गर्दछु कि म तपसिल बमोजिमको विवरण भएको व्यक्ति हुँ। मैले शिक्षक सेवा आयोगको विज्ञापन नम्बर यति यति, जुन तपाईँको विज्ञापन नम्बर चाहिँ तपाईँको प्रवेश पत्रमै हुन्छ, त्यो तपाईँले हेर्न सक्नुहुन्छ। मिति पनि अब मितिमा कति कहिले मिति सञ्चालन भएको हो लाइसेन्सको इक्जाम, त्यो यहाँ खुलाउनु पर्ने हुन्छ हैन। उक्त मितिमा सञ्चालन गरिएको निमावि तहको अध्यापन अनुमति पत्र परीक्षा उत्तीर्ण भइसकेको हुनाले उक्त प्रमाणपत्र उपलब्ध गराइदिनु हुन यो निवेदन पेश गरेको छु। उक्त प्रमाणपत्र शैक्षिक तथा पेशागत प्रयोजनका लागि अत्यन्त आवश्यक रहेको हुँदा नियमअनुसार आवश्यक प्रक्रिया पूरा गरी निमावि अध्यापन अनुमति पत्र प्रमाणपत्र यथाशीघ्र प्रदान गरिदिनु हुन अनुरोध गर्दछु। यस सम्बन्धमा आवश्यक पर्ने सम्पूर्ण कागजातहरू यस निवेदन साथ संलग्न गरिएको बेहोरा जानकारी गराउँदछु। धन्यवाद। भवदीय नाम लेख्ने, आफ्नो नाम खुलाउने, ठेगाना आफ्नो ठेगाना खुलाउने, स्थायी ठेगाना, सम्पर्क नम्बर आफ्नो मोबाइल नम्बर राख्ने, नागरिकता नम्बर आफ्नो नागरिकता नम्बर राख्ने, परीक्षा रोल नम्बर तपाईँको चाहिँ परीक्षाको आफ्नो रोल नम्बर पनि राख्नुहोला र मिति अब एउटा राखिदिनुहोस् र तपाईँको मिल्ने साइन पनि हस्ताक्षरमा राखिदिनु होला। यसरी चाहिँ तपाईँले निमावि तहको चाहिँ लाइसेन्सको परीक्षामा उत्तीर्ण भइसके पश्चात सुरुमा शिक्षा विकास तथा समन्वय इकाइलाई यो खालको एउटा लेटर लेख्नुपर्ने हुन्छ र आफ्नो शैक्षिक योग्यताका प्रमाणपत्रहरूको प्रतिलिपि सहित तपाईँले एउटा फाइलमा एट्याच गरेर यो पत्रलाई चाहिँ अगाडि राखेर टक्क बुझाइसकेपछि मात्र तपाईँले आफ्नो सकल लाइसेन्सको प्रमाणपत्र पाउनुहुनेछ। र अब मैले जस्तै तपाईँ आफू काम विशेषले इकाइ अथवा शिक्षा विकास तथा समन्वय इकाइ जान सक्नुहुन्न भने तपाईँले एउटा मन्जुरीनामा पत्र पनि लेखेर कोही व्यक्तिलाई, नागरिकता भएको कोही व्यक्तिलाई पठाउन सक्नुहुन्छ। त्यसको लागि म मन्जुरीनामा पत्र पनि अर्को भिडियो सामग्रीमा लिएर आउने बाचा गर्दै अहिलेलाई भने म छुट्टिने अनुमति चाहन्छु। Thank you.